एकातिर बिजेपीबाट हैन ठुलो न ठुलो पार्टी, अर्कोतिर त्यस्तै के अरे टिएमसी, अर्कोतिर काङ्ग्रेस, तीनवटा राष्ट्रिय पार्टीहरू बिचमा तपाईँहरू आफै जानी जानी किन पिसिनु चाहनुभयो सर?
अब यसको भाइलाई क्वेसन भाइले राम्रो सोध्नुभयो कि यसको ब्याकग्राउन्ड अलिकति दिन्छु कि। हुन त भाइहरूलाई थाहै छ ब्याकग्राउन्ड है। यसमा यो हाम्रो जहिले पनि हाम्रो जातिको या मुद्दाको विषयमा हामीले अरूमाथि भरोसा गर्दै थिए, धेरै सालदेखि भाइहरूले देख्नु भएको छ है। अनि अरू पार्टीमाथि भरोसा गरेर या अरू पार्टीसँग मिलेर मुद्दालाई मास्दै थिए। अनि त्यसमा एउटा चेन्ज आउनुपर्छ, हामी आफ्नो एउटा खुट्टामा उभौँ भन्ने एउटा प्रयास गर्ने हामीले धेरै अगाडि सुरु गरेका थिए। अनि त्यसमा all party meeting, all civil सोसाइटीको हाम्रो जति पनि यताको तपाईँहरू मिडियाकोहरूलाई पनि हामीले सामेल गरेर एउटा प्रयास हामीले सुरु गरेको थियौँ हो त्यो। तर त्यो प्रयासमा के भयो, हाम्रो दुई एउटा चिज हामीले देखे, यो हाम्रो यहाँको क्षेत्रीय पार्टीहरू आफ्नो खुट्टामा उभिनु सक्दैन रहेछ है। अनि एउटा कन्सेन्सस क्यान्डिडेटको लागि हामीले जेन्युनली ट्राई गरे, तर त्यसमा पनि अलिकति ढाकछोप गरेर लोक एउटा पोलिटिक्स खेलेर अन्त लास्टमा चाहिँ यो या चाहिँ यो ठुलो बिजेपीपट्टि गयो या टिएमसीपट्टि जाँदो रहेछ यहाँको पार्टी क्षेत्रीय पार्टीहरू है, या कुनै राष्ट्रिय पार्टीपट्टि जाँदो रहेछ। अनि हामीले अरूमाथि डिपेन्ड गरेर होला यत्रो वर्ष हामीले आफैले आफैले केही छिन्नु पाएन हो, आफ्नो मुद्दा हामीले हासिल गर्नु पाएन। तर इतिहास तपाईँहरूले दोहोऱ्याउनु भयो भने जहिले पनि हामीले आफ्नै कोहीमाथि डिपेन्ड नगरेर आफैले हामीले प्रयास गरे, आफैले एउटा आन्दोलन गरे, हामीले केही न केही हासिल गरेर लाएको छु। तर यो डिपेन्डेन्सी गर्ने, अन्त हामीले यो डिपेन्ड गर्दा चाहिँ के हुँदो रहेछ, उनीहरूले हामीलाई टेक फर ग्रान्टेड गर्दो रहेछ। फेरि हाम्रो यो लाचारपन, यो हेल्पलेसनेसको उनीहरूले फाइदा उठाउँदो रहेछ। उनीहरूले हाम्रो पार्टीलाई सपोर्ट गर्यो भनेर यो गोर्खाहरूलाई हामीले रिपे गर्छु भन्ने त्यो कदापि छैन रहेछ। अन्त यो त अब बिजेपीले त तपाईँहरूलाई थाहै छ, 15 सालमा देखाइदियो। टिएमसीले त अभियसली हाम्रो मुद्दै कुल्चाएर हिँडेको छ। टिएमसीसँग मिल्नेहरूको त अब कुरा पनि नगरौँ, त्यो के फाइदै छैन है। अनि यो हाम्रो चाहिँ के एउटा डाइलामा हुँदो रहेछ कि एउटा नेरेटिभ खेलाउँदो रहेछ, ला टिएमसीले जित्छ होला भनेर यतापट्टि सपोर्ट गर्नुपर्छ, यतापट्टि सपोर्ट गरेर हामी लाचार भएर त्यहाँबाट हामीलाई यिनीहरूले हेलचेक्रा गर्नु थाल्दो रहेछ। अब हेलचेक्राको त तपाईँहरूलाई अस्ति सिक्किमको बिजेपी प्रभारी जयसवालज्यूले जुन चाहिँ भन्नुभयो, के अरे त्यो यो गोलेलाई पनि जेल हाल्नुपर्छ, त्यति साह्रो अपमानित गर्यो है। अनि सिक्किममा जुनै पार्टीले जतिसुकै सिट जितोस्, गभर्मेन्ट चाहिँ हामी नै फर्म गर्छौँ। त्यसको मतलब हामी यिनीहरू बिक्रीमा छ, यिनीहरूलाई हामी किन्छौँ, यिनीहरू लिलाम हुन्छ। अन्त त्यो उसले जयसवालजीले त्यो भनेको 2 दिन बाद दार्जिलिङमा राजु विष्टले उसको पार्टीको झन्डा एउटा हाम्रो लोकल पार्टीको काउन्सिलरहरूलाई पक्रायो हो। त्यो जस्ट 2 दिन पछाडि त्यति साह्रो ब्लेटेन्ट उनीहरू, यति साह्रो उनीहरू उयो गर्दैछ। त्यहाँबाट अहिले नड्डाजी आएर, ऊ त बिजेपीको जयसवाल त र पनि सिक्किमको प्रभारी मात्रै थियो जयसवाल, यो नड्डाजी त अल इन्डिया बिजेपीको एउटा ठुलो पार्टीको प्रेसिडेन्ट हो। यो नड्डाजी त अल इन्डिया बिजेपीको एउटा ठुलो पार्टीको प्रेसिडेन्ट हो। उसले सिधा स्पष्ट भन्यो, क्षेत्रीयता रिजनलिजम भन्ने टु मच भयो, भनेको मतलब अब यसलाई खतम गर्नुपर्छ भनेर। अनि यही चिज चाहिँ हामीले यहाँ नहोस् भनेर हामी चाहिँ आफ्नो खुट्टामा दरिलो उठ्नुपर्छ, आफ्नो स्वाभिमान हामी आफैले बचाउनुपर्छ, हामी आशावादी हुनुपर्छ, तर आफैमाथि आशावादी हुनुपर्छ भनेर चाहिँ हामीले एउटा प्रयास गरेको थिएँ। त्यसमा कन्सेन्सस क्यान्डिडेट निकाल्नु खोजेको थिएँ, तर त्यसमा पुरा बाधाहरू दियो, पुरा पोलिटिक्सहरू भयो। यहाँको पोलिटिकल पार्टीको लिडरहरू पल्टी खाँदो रहेछ। अब उनीहरूको सपोर्टरलाई उनीहरूले के जवाब दिन्छ त्यो मलाई थाहा छैन, त्यो उनीहरूकै सपोर्टरहरू नै बिचराहरू कन्फ्युज भइरहेको होला है। किनभने सपोर्टरहरू तपाईँ हामी जस्तै जातिको लागि नै भन्नेहरू छ। र मैदानमा रह्यो बन्दना बहिनी। अब बन्दना बहिनीको विषयमा त मैले केही ज्यादा भन्नु पर्दैन, किनभने तपाईँहरू सबैले देखिरहेको छ उहाँ एउटा ऊ त पोलिटिक्समा आउँदैन पनि भन्ने मान्छे हो। बहिनीलाई होइन बहिनी तिमी जस्तो मान्छे चाहिँ हामीलाई चाहिएको छ, अहिले निड अफ the our छ।
हो। यो हाम्रो जब यो जाति नै मासिएर गयो, जाति नै बिलिएर गयो भने त्यहाँबाट के चाहिँ गर्नु? बादमा रोएर त फाइदा छैन, रिपेन्ट गरेर। र अहिले नै हामीले प्रयास गरौँ भनेर बहिनीलाई पनि मैदानमा उतारेको हो। बहिनीलाई कन्सेन्सस क्यान्डिडेटमा उतारेको थिए। अरू कोही राम्रो कोही कन्सेन्सस क्यान्डिडेट पपुलर डिमान्डमा आएको भए अभियसली ऊ स्टेप डाउन गर्ने थियो, तर अब अहिले मैदानमा उही रह्यो। र हामी चाहिँ त्यही भन्दैछु, अब बहिनीलाई योपालि चाहिँ एउटा यस्तो खालके टाइम आएको छ, एउटा हिस्टोरिक डिफाइनिङ मोमेन्ट हो हाम्रो भारतीय गोर्खाहरूको इतिहासमा। यति बेला हाम्रो मान्छेहरूले ब्यालेटमा भोट दिएर आफ्नो फ्युचर डिसाइड गर्नुपर्छ। किनभने यो इलेक्सन जस्ट एउटा एमपीको इलेक्सन होइन। यो इलेक्सन मोदीले जुन चाहिँ हाम्रो लोकतन्त्रलाई खत्तम गर्दैछ त्यसलाई बचाउनु लागि पनि होइन। हाम्रो चाहिँ बेसिकली हाम्रो जाति नमासियोस् भन्ने र हाम्रो जाति आफ्नो खुट्टामा दरिलो उभ्नु सक्छ भन्ने एउटा इलेक्सनलाई लिएर तपाईँहरू घुम्नुहोस्, जुनै पार्टीमा पनि घुम्नुहोस्, जुनै पार्टीले के सहुलियतहरू दिँदैछ भने लिनुहोस्, केही छैन। तर भोटे बुथमा जाँदाखेरि, पोलिङ बुथमा जाँदा भोट दिँदा चाहिँ सोचेर सम्झेर दिनुहोस्, त्यति मात्रै हो।